हेलो गाइज, आजको यो मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। आज चाहिँ हामीहरू बछेला भन्ने चाहिँ एउटा तालमा हामीहरू चाहिँ जाँदैछौँ। सुरत दाइ, म, सागर दाइ, हामीहरू चाहिँ तिनजनाहरू जाँदैछौँ। अब करण दाइ चाहिँ अगाडि अगाडि नै हामीलाई छोडेर अगाडि नै अब गइसक्यो हैन। अब चाहिँ यो ब्लगमा चाहिँ हामीहरू बछेला ताल सम्बन्धी बारे हामीहरू जानकारी दिनेछौँ र हामीहरू चाहिँ अहिले बछेला ताल जाँदैछौँ हैन। लुखालदेखि चाहिँ बछेला ताल करिब 1-2 घन्टा जति लाग्छ हैन। अब यहाँको अब रोड पनि अब बाटो पनि अब राम्रो छैन के, पुरै यस्तो छ के हुन्छ नि, पुरै ग्राभल हाले जस्तो पुरै जङ्गलैको जङ्गलै बाटो भएर जानुपर्छ, जङ्गलैको बाटो छ। अब बाइकको त अब कुरै नगर्नु, बाइकको त पुरै हुन्छ क्या, बाइकको त एसीको तेसी हुन्छ हैन। अब हेर्नु होला अन्त्यसम्म, ल लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। ल अब भ्लगतर्फ लागौँ। करण दाइ चाहिँ अगाडि नै पुगिसकेको रहेछ हैन। यो चाहिँ धन्य अङ्कलको बाइक हो, अब तिनीसँग गयो हो। रियल एडभेन्चर छ हैन। अब यहाँ चाहिँ अब यहाँ जानुको लागि चाहिँ यो हुन्छ नि, यो आजभोलिको यो नयाँ नहर छ नि, यो माथिको हल्लुखालको नयाँ नहरदेखि गए पनि सिधै नहरदेखि चाहिँ सिधै गयो भने चाहिँ पुगिन्छ त्यो ठाउँभन्दा अलिकति तल। अनि त्यहाँदेखि पनि अझै माथि गएर चाहिँ अझै माथि जानुपर्छ हैन। त्यसको लागि अब हामीहरूले चाहिँ नजानेर यहाँदेखि भासीको नहरदेखि चाहिँ हामीहरू माथिदेखि त्यहाँदेखि घुमेर उतादेखि गएका थियौँ। अब त्यहाँदेखि पनि पुगिन्छ, अब तर त्यहाँदेखि धेरैभन्दा धेरै लामो पर्ने रहेछ कि हामीहरूले अहिले बुझिसक्यौँ। अब हामीहरू चाहिँ अब घर जाँदाखेरि चाहिँ माथिको नहर हुन्छ नि, माथिको नहरै नहर जानेछौँ। महाकाली सिँचाइ नहर भन्ने चाहिँ त्यसको नाम छ मुख्य गरी। अब ताल पनि अब पानी पनि उस्तै छँदैछ। हामीहरू चाहिँ अहिले त्यहाँदेखि चाहिँ घर जाँदैछौँ। मैले चाहिँ अब त्यो तालको चाहिँ भिडियो बनाइनँ, किनभने अब त्यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छे थियो कि धेरै अब अर्को अब नजिक अब मैले अब त्यस्तोमा चाहिँ अब राम्रो लाग्दैन हैन। यो ठाउँ चाहिँ साँच्चीकै हो, रियलभन्दा रियल एडभेन्चर छ कि। बाटो चाहिँ अब यस्तो छ, यहाँदेखि सानो गल्ती भयो भने सिधै तल छ झाइने। अब बाटो चाहिँ अब यस्तो छ हैन। अब अरू पनि आउँदैछन्, अब तिनीहरूले चाहिँ खै कहाँ तल खेल्ने भने पानी पनि अब माथि चाहिँ छँदैछ हैन। माथि चाहिँ म डुब्ने जति पानी छँदैछ, अनि चाहिँ तल चाहिँ छैन। अब चाहिँ बग्ने पानी हुने भएकाले अब यहाँ चाहिँ फोहोर 0% छ। अब चाहिँ मतलब हुन्छ नि, अब त्यस्तो चाहिँ अब के छैन, अब जस्तो स्विमिङ पुलमा हुन्छ त्यस्तो छैन। यहाँ चाहिँ अब त्योभन्दा पनि धेरैभन्दा धेरै राम्रो छ मलाई चाहिँ जानेको जति। अनि पानी पनि यो ठाउँमा
टायरमा हावा आएको रहेछ, हावा रहेछ।
अहिले चाहिँ हामीहरूको र पछाडिको दाइहरूको चाहिँ रेस परिरहेछ हैन। चाहिँ एक अर्कासँग अब रेस परिरहेछ क्या। सुरत दाइ पनि पावर हान्दैछ, ऊ पनि पावर हान्दैछ। हामीहरू चाहिँ तिनजना छौँ हैन। तिनजना हुँदा हुँदै पनि अब तिनीहरू चाहिँ छोपिसकिरहेको छैन हैन। अब सुरत दाइ चाहिँ वा गाडी चलाउने चाहिँ खतरनाक हो हैन। अब चाहिँ अब पछाडिको पनि अब छोप्दै छैन क्या। अब पछाडिकोमा चाहिँ डबल मात्र छ, हाम्रोमा चाहिँ ट्रिपलजना छ।
नचिनेको अन्जान मान्छे हो क्या त्यो पछाडिको पनि, अब नचिनेको मान्छे। हाम्रो चाहिँ अब खतरनाकभन्दा खतरनाक छ क्या, अब रेस पनि चल्ने हुन्छ नि।
ल्याऊ।
ओइ गाँजा छ गाँजा। के गरिरहेको त्यहाँ? के? अरे महिना।
पानी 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 पानी। पानीमा त्यसमा भने डबल भयो। भोकमा कम हुन्छ पानी। जब्बे कुनै डरेन हो, बाघ आयो डरेन भने। यहाँ चाहिँ म माथि सुतेको छु होइन। अब चाहिँ आज चाहिँ आफ्नो सुरक्षा आफै गरौँ भन्ने हिसाबले म चाहिँ अब सुत्नुको लागि भन्ने यस्तोसम्म गरेको छु कि। अब चाहिँ यो चाहिँ पर चाहिँ रेलिङ छैन होइन। अब चाहिँ रेलिङ नहुनुको कारणले चाहिँ यसमा यस्तो छ मेरो हालत चाहिँ। माथिपट्टि चाहिँ यो लगाएको छ। जस्तै अब उठेर पनि अब यहाँ अनि कतै गइहाल्यो भने थाहा पाउने हिसाबले गरेको छु होइन। देशी जुगाड होइन यो चाहिँ। जहाँ गए पनि अब मैले चाहिँ अब थाहा पाउने हिसाबले गरेको छु। उठे पनि अब थाहा पाउने हिसाबले गरेको छु। यहाँको हालत चाहिँ अब यस्तो छ। मलाई चाहिँ अब कहीँ देख्यो भने के हुँदैन हिसाबले अब यहाँ मस्त मस्त अब आज चाहिँ मस्त निद्रा लाग्छ। दोस्रो तलामा सुतेको छु। नमस्ते, म करण थापा भन्नु अझैलाई दाइ भन्न।
दाइ भन्न नमस्ते, म करण हल्दुखालबाट। हल्दुखाल छ।
नमस्ते, म करण थापा।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग।
अँ
हल्दुखालदेखि।
कतिवटा हल्दुखाल?
7 नम्बर वडा।
7 नम्बर वडा। के टोल हो?
राधाकृष्ण टोल।
50 बार बोले हैं, पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
राधाकृष्ण टोल। कुन देश हो? देशको नाम
नेपाल।
तपाईँको टोलमा विकास भएको छ कि भएको छैन?
भएछ कि नै मस्जिद।
भएछ कि नै? च्यापो र आज तिमी
त्यहाँ र आज यो थोरै पल्लो घरमा आएपछि थोडा खाना त मन लाग्दैन, त्यही पनि थोडा खाइदिउँ नास्ता।
मेरो नाम मुकेश हो, मेरो चाखमा क्यान्सर भएको छ भन्न।
खान त जा, खान त जा।
झन् खानु दाइ।
नखाने मन लाग्ने बेला क्या होइन खान।
त्यही पनि अब थोरै घरमा आएछु, थोरै खाइदिउँ नानु।
नखाने पर्छ झन् खा।
भाइहरूको साथ दिउँ भन्नु त एकचोटि।
भाइहरूको साथ दिउँ,
साथमा साथ दियो, हातमा हात गरौँ।
भाइहरू रिसाउँछन् नखायो भने थोरै खाइदिउँ होइन गाइस, थोरै थोरै, धेरै होइन, थोरै खाइदिउँ। यो थोरै हो, यो एकजनालाई ठिक्क इनफ हुन्छ मलाई
मेरो भ्लगलाई बनाउने,
भाइहरूको लागि।
मेरो भ्लग बनाउने
अब हात पनि धोएको छैन मैले टोइलेट गएर।
क्यामेरा घुमाउँदा
भाइहरूलाई टोइलेट नगएको हातले खानु खिलाउनु पर्ला आज।
मजा आउँछ भन्दा विनोद एकचोटि।
अहिले यस्तै राखौँ, एकछिनमा बनाएर खाउँ।
अघि यार तर मिक्जी तर चुतिया रे।
भन्दा करण थापा कहाँ जाँदै हो?
कसलाई दिने भने दाइ?
दिदी के भोलको लागि यो मेरो बुढीके
यार।
एउटा 2-4 दिनको लागि खोज्छु पऱ्यो त यार बुढीके यार, हो कि नै?
अर्को बेच्यो त यसलाई।
दिएर आएको छ त।
कगल
रुबा दिले भित्र जा,
कि बुढीकी ल्यायो भने त्यही पैसा बुढीलाई दिए।
को बुढी दिनु, को रूपा दिनु, झिकालो कसलाई दिनु, कमालो कसलाई दिनु।
जो दिन जा दिए, झिकोवाला रुबादेखि दिए।
अहिले कुरा भइदिनु, क्यामेरा बन्द गर्न थोक्का देरमा भन्ने हो।
गडबड होला।
बहुत घामै भयो किन यति भेदभावलाई जा यार बुढीलाई बुढीमा। सके फोहोर नगरौँ,
राम्रो काम गरौँ। जय हिन्द नेपाल।
सके फोहोर सफा गरौँ, नसके फोहोर पनि नगरौँ।